दर्शकवृन्द नमस्कार। म यतिखेर इजरायल देशमा छु र इजरायलको यो किबुज एरिया, गाजा स्ट्रिप निरै यो गाजा क्षेत्रपट्टि, जहाँ 7 अक्टोबर सन् 2023 हमास आतङ्कवादीबाट ठुलो रूपमा हमला भएको थियो, आक्रमण भएको थियो, जहाँबाट सयौँ मानिसहरू हताहत भएका थिए। अनि 2023 अक्टोबर 7को दिन बिहान 6 बजे हमास नामक पालेस्टिनी सशस्त्र समूहले इजरायलमाथि अचानक ठुलो आक्रमण गरेको थियो। यो घटना हालसम्मकै सबैभन्दा ठुलो र घातक हमलामध्ये एक हो। यसले गाजा युद्ध इजरायल हमास वार सुरु गरेको थियो। र तपाईँ दृश्यमा देख्दै हुनुहुन्छ, उक्त दिन यी घरहरूबाट मानिसहरूलाई, इजरायली नागरिकहरूलाई, यहुदीहरूलाई, उनीहरूमाथि रकेट प्रहार भयो, उनीहरूमाथि बम प्रहार भयो, उनीहरूमाथि ग्रेनेड प्रहार भयो। यसरी घरबाट मानिसहरूलाई हस्टेज गरियो, किडन्याप गरेर लगियो अनि गाजापट्टि लग्यो। अनि हजारौँ रकेटहरू गाजाबाट इजरायलतिर प्रहार भयो। त्यसपछि हमास लडाकुहरू जमिन, समुद्र र हावाबाट माथि आकाशबाट इजरायलमाथि आक्रमण गरेर घरभित्र पस्न थाले। अनि उनीहरूले घर, किबुजका घरहरू, कृषि गाउँहरू, सङ्गीत महोत्सव भइराखेको थियो जहाँ, त्यहाँमाथि आक्रमण गरेर अवस्था एकदमै गम्भीर भयो। उक्त दिन 1200 भन्दा बढी मानिसहरूको, इजरायलीहरूको, यहुदीहरूको मृत्यु भयो र 250 भन्दा बढी मानिसहरूलाई उनीहरूले अपहरण गरेर गाजापट्टि हमासले लग्यो। दर्शकवृन्द, यही दर्दनाक दृश्य मैले देखाइराखेको छु, हेर्न सक्नुहुन्छ। अनि हेर्नुहोस् त, अहिले पनि करिब 2 वर्ष पछाडि पनि यहाँको अवस्था उस्तै छ।
And he went out to fight. He belonged to the Hesed Front. He connected to two other guys.
हेर्नुहोस्, म यहाँभित्र जाने कोसिस गर्दैछु र आगजनी गराएर
Excuse me.
यहाँ किडन्याप गरेर मारिएको थियो।
It's going to fall because Avi will make sure it falls down. You don't have confirmation to do this. Yes. He went with two other guys, Aviv Atzili and another guy, and they went and they tried to get to the head of the security, Shachar Butler.
सकिन्छ भित्र।
That was easy. It was it was a group of Hamas moved in the region, and they went directly to his house.
हेर्नुहोस्, यो भित्रको अवस्था हो। अहिले पनि यो यस्तै छ।
They shot him in his stomach, his wife took him into the house, and they were trying to get to them, and they fought here, and all three of them were killed.
दर्शकवृन्द, तपाईँलाई म किबुजमा भएको यो नरसंहारको दृश्य देखाउँदैछु।
Two of them were taken as hostage.
यहाँ यस्तो भएको थियो दृश्य, एकदम
We think Tamir was badly wounded and died in Gaza.
डरलाग्दो अवस्था छ।
Aviv Atzili was killed and his body was taken. The third one, they were taken, we were shooting their house, fell on him, and later they found him and buried him. So Tamir came back 2 weeks ago, and his body came back.
Toilet हो यो। यहाँ अहिले पनि रगत रातो छ। अहिले पनि यहाँ हेर्नुहोस्, रगतको बेसी बाचिटा छ। दर्शकवृन्द, यतिखेर म इजरायलको किबुजमा छु, जहाँ नरसंहार भएको थियो मानिसहरूको, जहाँ 1200 भन्दा बढी मानिसहरूको नोभा फेस्टिभल आयोजना हुँदाखेरि यहाँ मारिएको थियो र त्यस पछाडि त्यस लगत्तै यहाँका घरहरूमा आगजनी गराएर आतङ्कवादी समूह हमासले यसरी यहाँ मानिसहरूलाई जनताको हत्या गरेको थियो। यहाँभित्र प्रवेश गर्दैछु, जाने अनुमति छैन, तैपनि म कोसिस गर्दैछु। हेर्नुहोस्, यहाँभित्र मानिसहरूलाई मारिएको थियो। भित्र यहाँ देख्न सकिन्छ, अहिले पनि यहाँ रगतका बाछिटाहरू अहिले पनि छ। घरहरू यसरी चलाइएको थियो र मानिसहरूलाई यहाँका जनताहरूलाई बाहिर निकालेर मारिएको थियो। एकदमै डरलाग्दो अहिले पनि अवस्था उस्तै छ। भनेको यसलाई संरक्षण गरेर राखेको छ यहाँको सरकारले। अचम्म कुरा त के भने अहिलेसम्म पनि रगतका बाचिटाहरू रहेछ। यो चाहिँ यो घर रहेछ, यिनको घरको मालिक रहेछ। यहाँ देख्न सकिन्छ। घरभित्र प्रवेश गर्दैछु म। 7 अक्टोबरको दिन यहाँ यसरी मान्छेलाई मारेर म पनि यहीँ छु, हेर्नुहोस्, भिडियो सुट गर्दैछु। यहाँका परिवारलाई मारेर हमास आतङ्कवादी समूहले मारेको थियो। र यहाँ अहिले अवस्था घरको एकदमै नाजुक छ।
बङ्करमा लुकेर
हाम्रो साथीहरू रिपोर्टिङमा हुनुहुन्छ।
हरेक घरमा चाहिँ स्टोरी लेखेको छ है। हरेक घरको एकजना एकजना व्यक्ति चाहिँ मारिएको कुरा चाहिँ हामी देख्न सक्छौँ। हरेक घरमा चाहिँ स्टोरी छ है, घरको कथा छ। अब यहाँ हेर्नुहोस्, यहाँ त एउटा बङ्कर त रहेछ है।
त रगत लेखेको 7 नम्बर
7 नम्बर लेखेको बङ्कर हो यो। हाम्रो
आतङ्कवादी समूहले यहाँ हेर्नुहोस्, आतङ्कवादी हमास समूहले यो गाडीलाई पनि यसरी आक्रमण गरेको रहेछ। अनि जलेको भग्नावशेषहरू देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर म इजरायलको किबुजमा छु, जहाँ हमास आतङ्कवादी समूहले नोभा फेस्टिभलमा आक्रमण गर्दाखेरि यहाँका यो बासिन्दाहरूलाई पनि उनीहरूलाई घरबाट किडन्याप गरेर घरभित्रै आगजनी गरेर आग लगाएर उनीहरूको नरसंहार विभत्स हत्या गरिएको थियो। यहाँ देख्न सकिन्छ। यहाँ अहिले केही कुन
They haven't moved them, but the house.
यो चाहिँ
Some of it used, a lot of families, they use it as an extra room. So everyone went into the shelters, and I don't think those were the original doors, but a lot of the parents were holding the handle because these are not bulletproof doors.
अहिले यहाँको गभर्मेन्टले यो घरहरूलाई, यहाँको विशेष गरी बङ्कर हो यो, अघि मैले घर भनेको थिएँ, वास्तव बङ्कर हो यो।
Yeah.
यो बङ्कर, यो पनि बङ्कर, यो पनि बङ्कर, अनि
Down like now. So this also was built
यो पनि बङ्कर,
so that
त्यसपछि यो पनि बङ्करहरू हो।
when you close yourself, you don't have to lock the door, open yourself, and you have the protection.
अनि यहाँ घरहरूलाई भत्काइएर यहाँ बङ्करलाई सुरक्षित राखिएको छ।
No one thought in their mind, I think also, I'm not sure, I'm not 100% sure, but Israel is, I think, one of the only countries that if you build a house, you have to build a shelter.
दर्शकवृन्द, म यतिखेर यो इजरायलको किबुजमा छु।
1994. Every house has to have a shelter.
यो गाजा क्षेत्र किबुज,
You were great.
प्यालेस्टाइनको र इजरायलको बोर्डरमा पर्ने किबुज, जहाँ चाहिँ 7 अक्टोबर सन् 2023मा Nova music Festival आयोजना भएको थियो र त्यही क्षेत्र वरिपरि थियो।
They locked the door. Some of the places the shop door
त्यस पश्चात चाहिँ यहाँका जनताहरूलाई हमास आतङ्कवादी समूहले घर घरमा गएर उनीहरूको विभत्स हत्या गर्ने गरेको थियो।
destroyed. Children
अहिले यहाँ देख्न सकिन्छ यहाँका घरहरू अहिले पुनर्निर्माण भइरहेको छ।
they
यहाँ देख्न सकिन्छ कि अहिले यहाँको सरकारले डोजर लगाएर यहाँ पुनर्निर्माण गरिराखेको छ र यहाँ यो बङ्करलाई चाहिँ यहाँ सुरक्षित राखिएको छ।
destroyed. But some places, the Hamas were not able to get in, so they burnt the door.
1, 2, 3, 4, 5वटा बङ्करहरू छ यहाँ यहाँको जनताको लागि।
That's why you don't see but I'll show you one. They just burned it.
अवस्था अहिले पनि निकै यहाँको भग्नावशेष देख्न सकिन्छ।
Now what happened? Smoke. It's also not built for fires. So the smoke came in and either suffocated or at the end of the day opened the window. And that's the story. I'll show you.
Go there. But before, I'll show you the
पुनर्निर्माणको काम भइराखेको छ।
I don't think they're going to destroy it. I think they're just going to
यहाँको घरहरूलाई, जहाँ यहाँ भएका जनताहरूलाई, मानिसहरूलाई, बासिन्दाहरूलाई विभत्स हत्या गरेको थियो हमासले र ती घरहरू भत्काएर
use them and the reason but let's continue to the house of Sharon.
अहिले सरकारले यहाँ यो व्यवस्थापन गर्ने काम गरिराखेको छ।
Were there people inside the Yes, yes, yes.
Inside And what part of the shelter is reinforced to protect it from bombs?
हामी अगाडि बढ्दैछौँ।
The roof, the walls, everything.
Everything, everything, yes.
यहाँ भग्नावशेषलाई पुनर्निर्माणको काम व्यवस्थित गर्ने काम सरकारले गरिराखेको छ। यहाँ देख्न सकिन्छ। यहाँ अर्को घर, यहाँ यसरी हमास आतङ्कवादी समूहले यसरी जलाएको थियो, आगजनी गरेको थियो। आगजनी गरेर विभत्स घरभित्रै जनताहरूको हत्या गरेको थियो। यहाँ देख्न सकिन्छ। यहाँ पनि हेर्नुहोस्, फोटो खिच्ने, फोटो यहाँको टाढाबाट पुरै घर आउने गरी
היה עץ שנפל, אבל לפי דעתי
तसै पनि यहाँ देख्न सकिन्छ। 7 अक्टोबर सन् 2023 का दिन आतङ्कवादी समूहले यहाँ यसरी आक्रमण गर्दाखेरि यहाँको यो आगजनी गरेर यहाँका घरभित्रका बासिन्दाहरूलाई, जनताहरूलाई विभत्स जलाएर गोली हानेर उनीहरूको हत्या गरेको थियो।
אז תלכי מסביב, תלכי, אני 50 דרך. ביי. Okay.
मानिसहरू यहाँ पीडित भएका बसोबास गर्न सक्छन्। अझै पनि
अहिले पनि यहाँको अवस्था सामान्य बन्न सकेको छैन। यहाँका घरहरू हेर्दाखेरि जुन भग्नावशेष बाँकी छ, एकदमै डेन्जर अवस्थामा छ यो घर पनि।
So, Sharon, you can see on the right there. Sharon, her husband, David, and the twin girls, they live in this house. Because it was a Saturday and a holiday, her sister on the left, her sister and daughter from that live in Yavne next to Tel Aviv, came to spend the weekend with them.
हेर्नुहोस् यहाँको अवस्था,
So, at 8 o'clock in the morning, she's a very good friend of mine. She sends a message, where's the army?
यहाँभित्र विभत्स हत्या गरिएको थियो,
Help, help.
हेर्न सकिन्छ।
I sent her a message back. Again at 10 o'clock, the same thing. Where's the army? We've been attacked. We need help. At 12 o'clock, when the terrorists realized that they cannot get into the safe room, they were all there, the four of them, and her sister and her daughter, the six of them, were in the safe room.
1 2 3 4 5 6 7 8 9 10, यो घरमा 10 जनाको विभत्स हत्या गरिएको थियो घर जलाएर आतङ्कवादी हमास समूहले।
At 12 o'clock, the terrorists were not able to get into the safe room, and they lit the house on fire. It's locked so you can't see, but this whole house is destroyed inside. And eventually, Sharon says, I'm not prepared to die by suffocating. And she opens the window of the shelter at around 12, 12:30. And then there, of course, the Hamas is on the other side, and they take them all. They take David, Sharon, the twin girls, and her sister and daughter. After 50-something days, 51, 52, Sharon, the twin girls, and her sister and daughter were released. And David, that was in captivity, I don't think together with his brother, both of them were in captivity, returned.
Yeah.
They were part of the 20 live terrorists that came back, and they came back, I don't know, a few weeks ago.
13 October.
Yeah, a few weeks ago. So That's the story of Sharon and a bit of mine, because we were in contact all the time. She knows me for many years. Let's continue.
Thank God they're alive.
Yes, they're all alive.
Thank God.
Alive physically.
हेर्नुहोस् है दर्शकवृन्द, यो 7 अक्टोबर सन् 2023मा हमासको आतङ्कवादी समूहले यहाँ आक्रमण गरेर करिब 10 जनाको परिवारका सदस्यहरू यहाँ केहीलाई यहीँ विभत्स हत्या गरियो भने केहीको यहाँबाट किडन्याप गरेर अनि हमास आतङ्कवादी समूहले आफ्नो नियन्त्रणमा लियो। र यहाँ घरको भग्नावशेष अहिले यस्तो छ, यहाँ देख्न सकिन्छ रेफ्रिजरेटर, चेयर, सानो बच्चा। हेर्नुहोस्, अहिले पनि अवस्था सामान्य हुन सकेको छैन। भित्रकोलाई म देखाउन चाहन्छु, भित्रको अवस्था ल हेर्नुहोस्। यहाँ अझै भित्रको रुमलाई पनि देखाउन चाहन्छु। हेर्नुहोस्, अहिले पनि यो जीर्ण अवस्थामा छ। हमास आतङ्कवादीको समूह यो 7 अक्टोबर सन् 2023मा आक्रमण भइसके पछाडि यहाँका जनताहरूको विभत्स हत्या गरिएको थियो आतङ्कवादी समूहले। र अहिले घरको अवस्था अनि अहिले एकदम जीर्ण अवस्थामा छ। यहाँको सरकारले
हमासहरू यो किबुजमा प्रवेश गर्ने ठाउँमध्येको यो एउटा ठाउँ पनि हो। तपाईँले यहाँ फेन्स देखिरहनु भएको छ, यो ठाउँमा पनि आएको छ। र योभन्दा कति किलोमिटर चाहिँ यहाँ इजरायलले नै खेती गरिरहेको छ। र मैले हाम्रो नेपाली युवाहरूको विषयमा पनि बताउँदै थिएँ, यो चाहिँ त्यहाँ त्यो ठाउँ चाहिँ होइन। अहिले ब्याकग्राउन्डमा हामी बमको आवाज पनि सुनिराखेका छौँ, किन भन्दाखेरि चाहिँ त्यहाँ अहिले पनि बोर्डरमा चाहिँ एउटा आक्रमण चाहिँ भइराखेको छ। आक्रमणहरू भइराखेको कुराहरू चाहिँ यहाँ गरिरहनु भएको थियो। गोली र बारुदको आवाज चाहिँ हामीले यहाँ पनि अहिले सुन्दैछौँ। बोर्डरमा छौँ हामी चाहिँ अहिले।
Niin olen tänään 5. päivä marraskuuta 2025 Gazan rajalla aivan tässä raja-aita on takana ja tuolla kaukana kauempana.
यही फेन्सहरू तोडेर चाहिँ हमासहरू भित्र आएका थिए र इजरायलीले चाहिँ यहाँनिर चाहिँ खेती गर्दैछन्। फेरि कति किलोमिटर परको तपाईँले देख्नुभएको त्यो चाहिँ उता गाजा हो, गाजा स्ट्रिपमा छौँ हामी अहिले।
Guys, let's go because we don't have time. Follow me, please.
So that's true.
Yes.
And that's how you the under the ground part.
And I want to get
Nobody really knows who or what and how much.
यो फेन्स वरिपरि बोर्डरमा चाहिँ अहिले हामीहरू हिँडिरहेका छौँ दर्शकवृन्द, किबुजको क्षेत्रहरूमा। र मैले यहाँनिर हामीलाई यो इन्फर्मेसन दिने गार्ड हुनुहुन्छ, उहाँलाई मैले सोद्धाखेरि चाहिँ हाम्रो नेपालीहरू रहनुभएको अथवा जसरी उहाँको आक्रमण भयो हाम्रो नेपालीहरूमाथि, यो ठाउँ चाहिँ होइन, हामी चाहिँ अर्को ठाउँमा आएका छौँ। गोलीको आवाज चाहिँ मैले पनि सुनेँ अघि दुईचोटि,